नमस्कार। आज हामी सर्वोच्च अदालतको एउटा यस्तो फैसलालाई हेर्दैछौँ जुन साँच्चै ऐतिहासिक छ। खास गरी कानूनका विद्यार्थी जो बहस पैरवीको तयारीमा हुनुहुन्छ नि, उहाँहरूका लागि त यो मुद्दा एकदमै एकदमै महत्त्वपूर्ण छ।
यो मुद्दाले पारिवारिक कानून र अंशबण्डाको एकदमै गहिरो प्रश्न खडा गर्छ कि कुनै सन्तानले पैतृक सम्पत्तिमा आफ्नो अधिकार जन्मने बित्तिकै पाउँछ वा त्यो अधिकार पाउनको लागि उसले आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्छ? ल आउनुहोस्, यसको गहिराईमा डुबौं।
हामी यो मुद्दालाई एकपछि अर्को गर्दै केलाउनेछौँ। पहिले विवाद के हो भनेर बुझ्छौँ, त्यसपछि कहिले के भयो भनेर घटनाक्रम हेर्छौँ, अनि छोरा र छोरी दुवै पक्षको तर्क सुन्छौँ र अन्त्यमा सर्वोच्च अदालतले यो जटिल विवादलाई कसरी सुल्झायो भनेर विश्लेषण गर्नेछौँ।
कुनै पनि पारिवारिक विवादको कथा पात्रहरूबाटै सुरु हुन्छ, होइन र? त्यसो भए सबैभन्दा पहिले यो कानूनी लडाईँमा सामेल मुख्य पात्रहरू को को हुन् चिनिहालौं।
यो पुरै विवादको जड भनेको एउटा शेषपछिको बकसपत्र हो। यो भनेको के हो भने पिता डोलदेवले आफ्नो मृत्युपछि मात्र लागू हुने गरी छोरी शकुन्तलालाई एउटा सम्पत्ति उपहार दिनुभएको थियो। तर छोरा सुदर्शनको दावी के छ भने त्यो सम्पत्तिमा त मेरो पनि अंश लाग्छ, मलाई सोधिएन।
अब दुवै पक्षको तर्क राम्रोसँग बुझ्नका लागि यो मुद्दा अदालतसम्म आइपुग्नुभन्दा पहिले के के भएको थियो भनेर हेर्नु एकदमै जरुरी छ, किनभने घटनाक्रमले नै विवादको जग बसालेको हुन्छ।
यो टाइमलाइन हेर्दा के देखिन्छ भने विवादको सुरुवात त धेरै पहिले नै भइसकेको रहेछ। 2058 सालमा छोराले आफ्नै बुबा विरुद्ध अंश मुद्दा हाल्नुले नै सम्बन्ध राम्रो थिएन भन्ने संकेत गर्छ। त्यसको ठिक 5 वर्षपछि 2063 सालमा बुबाले छोरीको नाममा बकसपत्र बनाइदिनुभयो र त्यसको 2 वर्षपछि उहाँको निधन भयो।
ल अब वादी अर्थात् छोरा सुदर्शनको पक्षबाट यो केसलाई हेरौँ। उहाँको तर्कको मुख्य आधार के थियो त? उहाँको तर्कको जड थियो परम्परागत हिन्दू अविभक्त परिवार, जसलाई हामी एकासगोल भन्छौँ, त्यही अवधारणा।
उहाँको मुख्य जिकिर के थियो भने हामी त एकासगोलको परिवार, हाम्रो सम्पत्ति संयुक्त हो, पैतृक हो, अनि पैतृक सम्पत्तिमा त मेरो पनि हक लाग्छ। मेरो सहमति बिना बुवाले कसरी छोरीलाई सम्पत्ति दिन सक्नुहुन्छ? उहाँको नजरमा यो बकसपत्र उनलाई आफ्नो जन्मसिद्ध अधिकारबाट वञ्चित गर्ने एउटा प्रयास मात्र थियो।
उहाँले आफ्नो दावीलाई बलियो बनाउन मुलुकी ऐनको अंशबण्डा महलको दफा 19लाई आधार बनाउनुभयो। यो दफा निकै महत्त्वपूर्ण छ, किनभने यसले अविभक्त परिवारमा पैतृक सम्पत्तिको व्यवस्थापन र हस्तान्तरण कसरी गर्ने भन्ने नियम तोकेको छ। उहाँको तर्क अनुसार यो बकसपत्रले त्यही दफाको सिधै उल्लङ्घन गरेको थियो।
त्यसैले अदालत समक्ष उहाँको माग एकदमै स्पष्ट थियो, त्यो बकसपत्रलाई बदर गरियोस् र त्यो सम्पत्तिमा मेरो अंश हक कायम गरियोस्।
ल अब सिक्काको अर्को पाटो हेरौँ। छोरी शकुन्तलाले यो विवादलाई कसरी हेर्नुभयो त? उहाँको जवाफले यो पुरै कथालाई बिल्कुलै फरक मोड दिन्छ।
उहाँको प्रतिवाद कानूनी दफाहरूमा मात्रै सीमित थिएन, बरु यसले सन्तानको नैतिक कर्तव्यको प्रश्न पनि उठायो। उहाँको तर्क थियो, बुबा बिरामी हुँदा अन्तिम समयमा जसले हेरचाह गर्यो, के त्यो बुबालाई उसलाई केही पुरस्कार दिने अधिकार पनि छैन? यो त मैले रिझाए बापत पाएको हो।
उहाँले आफ्नो यो भावनात्मक तर्कलाई बलियो कानूनी आधार पनि दिनुभयो। उहाँले दान बकसको महरलाई देखाउनुभयो, जसले कुनै पनि व्यक्तिलाई आफ्नो भागको सम्पत्ति उपहार दिन अनुमति दिन्छ। त्यति मात्र होइन, उहाँले सर्वोच्च अदालतका पुराना फैसलाहरू अर्थात् नजिर पनि पेश गर्नुभयो, जसले यस्तै अवस्थाहरूमा आमा बाबुको आफ्नो सम्पत्तिमाथिको अधिकारलाई मान्यता दिएको थियो।
अदालतसँग उहाँको अनुरोध पनि स्पष्ट थियो, कृपया मेरो पिताको अन्तिम इच्छाको सम्मान होस् र उहाँले आफ्नो खुसीले दिनुभएको यो उपहारको वैधतालाई सदर गरियोस्।
ल अब दुवैतिरबाट यति बलिया तर्कहरू प्रस्तुत भएपछि मुद्दा अन्तिम फैसलाको लागि सर्वोच्च अदालत पुग्यो। अब सबैको नजर केमा थियो भने अदालतले कानून र नैतिकताको यो जटिल सन्तुलनलाई कसरी सम्हाल्छ।
सर्वोच्च अदालतले छोरीको पक्षमा एकदमै स्पष्ट र निर्णायक फैसला सुनायो। पुनरावेदन अदालतको त्यो आधा आधा गरौँ भन्ने खालको सम्झौतापूर्ण फैसलालाई उल्ट्याइदियो र जिल्ला अदालतको फैसला अर्थात् बकसपत्रलाई पूर्ण रूपमा सदर गर्ने निर्णयलाई नै सदर गर्यो। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने अदालत यो निष्कर्षमा कसरी पुग्यो।
र अदालतको यो भनाइले नै फैसलाको पुरै सार बताउँछ। अदालतले स्पष्ट भनिदियो, कोही व्यक्ति छोरा हुनुको नाताले मात्रै
बाबुको सम्पत्तिमा उसको अधिकार स्वतः स्थापित हुँदैन। अंश पाउने अधिकारसँग सन्तानले आमाबाबुप्रतिको आफ्नो कर्तव्य पूरा गरे नगरेको कुरा पनि जोडिएको हुन्छ।
त्यसो भए यो मुद्दाबाट अदालतले चारवटा मुख्य सिद्धान्त स्थापित गर्यो। पहिलो, अधिकार र कर्तव्य सँगसँगै आउँछन्। दोस्रो, काजक्रिया गर्नु भनेको सम्पत्ति पाउने लेनदेन होइन, यो त कर्तव्य हो। तेस्रो, आमाबाबुलाई आफ्नो इच्छा प्रयोग गर्ने अधिकार छ। र चौथो, कानुनी कागजपत्रभन्दा पनि व्यवहारमा के भयो भन्ने कुराले बढी अर्थ राख्छ। यी सिद्धान्तहरूले के देखाउँछन् भने सन्तानले पूरा गरेको कर्तव्य अंशको कानुनी दावीभन्दा कहिलेकाहीँ बढी महत्त्वपूर्ण हुन सक्छ।
यो ऐतिहासिक फैसलाले अंशको विवादलाई केवल सम्पत्ति लेनदेनको नजरबाट मात्र नहेरेर पारिवारिक जिम्मेवारीको गहिरो परीक्षणतर्फ मोडेको छ। त्यसैले यो फैसलाले हामीलाई सोच्न बाध्य बनाउँछ, कानूनले सम्पत्तिको बाँडफाँड मात्रै गर्ने हो वा पारिवारिक सम्बन्ध र नैतिक कर्तव्यको पनि संरक्षण गर्ने हो?